Hello guys, new day new भ्लगमा स्वागत छ हजुरहरूलाई। आज धेरै पछि म नयाँ भिडियो अपलोड गर्न गइरहेको छु। अहिले 2-4 दिन भयो ड्युटीमा बिजी भएको कारणले एउटा भिडियो पनि हाल्न सकिरहेको थिइनँ। अब चाहिँ जे होस् आज चाहिँ एउटा भिडियो हालिदिउँ भन्ने निर्णय पनि गरियो र आज एउटा भिडियो अपलोड गरेको छु। हेर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म ड्युटी जाँदैछु। मेरो ड्युटी पार्टनर चाहिँ ऊ हो। हामी चाहिँ एकै ठाउँ चाहिँ होस् ज्वेल अफ the क्रिक भन्ने ठाउँमा चाहिँ काम गरिरहेका छौँ, जहाँ कि पानी जहाज चल्छ समुद्रको उसमा। त्यहाँ चाहिँ गाडी पार्किङ गर्नुपर्छ हामीले। अब यहाँदेखि ड्युटी जाँदैछौँ। अब ड्युटीमा के के कस्तो हुन्छ भनेर म हजुरहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। Thank you. मोटु के छ, ठिक छ? कस्तो चलिरहेछ ड्युटी? ड्युटी कस्तो चलिरहेछ कि? ठिक छ नि?
ओके, ठिक छ।
भन्नु पर्यो है। ओके, के छ?
घरमा बोल्दै हो।
ठिक छ नि?
के छ यस्तै।
ड्युटीमा पुगिसकेको छौँ। मोटु, ड्युटी कस्तो चलिरहेछ भनिदियो। अब हाम्रो चाहिँ यो भ्यालिड पार्किङ हो। अब यहाँ चाहिँ हामीले गाडीमा यहाँ पार्किङ गर्नुपर्छ होइन। अनि मोटु, म चाहिँ यहाँ छु। हामी चाहिँ आज भिडियो बनाउनु हिँडिरहेछौँ। यस्तो टक्क यस्तो गाडीहरू आउँछ सर र यसमा पार्किङ गर्ने हो होइन। हामीले चाहिँ टक्क टिकट हुन्छ, त्यो टिकटमा पार्किङ नम्बरसम्म टिप्ने हो सर र होइन। होइन मोटु, छ नि होइन।
ओके,
हामी चाहिँ अब यस्तै हो, के गर्नु जिन्दगीमा रमाइलो छ जोस ड्युटीमा। अब टिप्स कतिको आउँछ आज ल मोटु।
हेरौँ, तपाईँहरूलाई खबर गरौँ न हो क्या।
टिप्स होइन, आज टिप्सको गर्नुपर्छ ल।
सेयरिङ गर्नुपर्छ।
ल दुईजनाले सेयरिङ जति आयो नि,
ओके।
अरूले गर गरोस् नगर नगरोस्, म त भने त तिम्रो मात्र सेयरिङ गर्नुपर्छ ल। हामी चाहिँ यो हाम्रो डिपार्टमेन्टमा आइसकेको छौँ। मोटु आयो भने पार्किङ गरेको मोटु
भोक्सवेगन।
भएको यहाँ।
या
मैले चाहिँ टोयोटा गरेको, ऊ उहाँले चाहिँ
उहाँले
BMW
BMW मैले
तिमीले हो। ठिक छ, हामीले गाडी पार्किङ गरेको, यो चाहिँ हाम्रो पार्किङ हो होइन। हामी चाहिँ अहिले झक्क ड्युटीमा पुगेर होइन पार्किङ गरेर, कतिवटा गाडी पार्किङ गरेँ होइन,
गऱ्यो होला 40-50वटा।
40-50वटा गाडी पार्किङ गरेर अहिले चाहिँ हामी यसरी बसिरहेको छौँ। जोस ऊ मेरो साथी हो, हामी चाहिँ जोस पार्टनर। आज चाहिँ टिप्स सेयरिङमा भन्ने भएको छ, कति आउँछ हेरौँ होइन। अहिले चाहिँ टक्क बसिरहेको अवस्थामा मोटो यहाँ के भइरहेछ आजको दिन, कस्तो भइरहेछ ल?
भ्लग बनाउने आज त आज फुट्ला ल ल, आजको दिन राम्रो भइरह, खुट्टा दुखेको छैन।
फुट्दैन ल भन न आजको। कति टिप्स हान्यो?
हाने छैन राजु, जम्मा 10 हो यार।
मैले त्यही पनि हाने, 10 त हानेछु। दाइले कति हान्नुभयो? ल आउनु आउनु आउनु, भिडियो हो क्या,
ब्लगर हो कि
तपाईँहरू बनाउनु न।
युट्युबमा आउँछ नि।
म फेसबुक, मेरो फेस देखाउनु कि युट्युबमा।
किन?
पागल भयो।
फेमस होइन्छ, बर्बाद हुन्छ।
फेरि इन्टरभ्यू के नेपाल जाने बित्तिकै इन्टरभ्यू लिन आयो भने होइन, उसमा एयरपोर्टमै गाह्रो हुन्छ नि त।
अरू अरू ठिक छ, अरू केही भन न।
अरू ठिक छ।
ठिक छ नि होइन?
मासु 2 प्लेट अझै। यता चाहिँ हाम्रो दाजी, धादिङको दाजी हुनुहुन्छ होइन, यता देखाउँ न।
ए धादिङ हो?
हाम्रो
एउटा धादिङको भाइ पनि छ फेरि।
हाम्रो धादिङको दाजी, मगर दाजी, छोज्याले कि माझ्याले? छोज्याले कि माझ्याले? मगर दाजी। हाम्रो दाजी चाहिँ आउनुभएको कति कति भयो त तपाईँहरू? 16 महिना। दाजी आउनुभएको 16 महिना भयो। अब दाजीको अब छुट्टी हुने बेला भएको, नेपाल जाने बेला भएको छ, खुसी हुनुहुन्छ होइन?
बिहे गर्छ कि नै?
तिमी जतिको छोरो छ के हो त्यहाँ?
हो साँच्चै बिहे गरे?
बिहा गरिसक्नु भयो।
हो।
छोरो कति वर्ष अरे दाइ? 10 वर्षको भएन? छोरी हो, 10 वर्षको भयो, 8 वर्षको भयो। मेरो छोरोभन्दा 1 वर्षको जेठी दाइको छोरी। मेरो छोरो 7 वर्ष।
7 वर्ष? मेरो छोरा पनि 7 वर्ष हुन लाग्यो।
7 वर्ष हो?
अब पुग्छ, 7 वर्ष पुगेर 8तिर लाग्छ।
मेरो त 7 पुगेर 8मा हिँडिसक्यो पुरा भएर।
मेरो पनि 7 पुरा भएर 8 लाग्यो त।
हो?
हिँड्दै हो?
मेरो त 8मा हिँड्दैछ।
ए 8मा हिँड्दैछ? त्यो कहाँ कहाँ पुग्यो?
अहिले त्यो पोखरा भन्ने ठाउँमा हिँड्दैछ, नयाँ बजार।
पोखराको नयाँ बजार हिँड्दैछ 8तिर लागेर।
अहिले त सुतिरह होला, रात पर्न लाग्यो, उता रात परिसक्यो।
कस्तो चुक खाएको भने यार त।
चुक होइन नि सर, यो नेपाली खाना हो नि, अमिलो नेपाली।
चुक भन्छ क्या, चुकिलो भन्छ नि।
यस्तो त हामीले कति हो कति घरमा गाउँमा हुँदा।
चुकिलो चिज खान लास्ट मजा लाग्छ क्या। चुकिलो चिज खायो भने त्यो बोसोहरू पग्लिन्छ अरे क्या।
नेपालमा घरमा अमिलोको रुखै रुख हुन्छ कि होइन, त्यसलाई चाहिँ चुक बनाउने थिचेर।
हो ल ठिक छ।
अरू केही भन्न हो?
अरू अब खाना खाएर निस्किँदाखेरि है।
ल ओके।
ओके।
के अरे गाईको गोरुको जस्तो लाग्दैन होइन, खाइ त सकियो, खाएर भ्याएपछि बल्ल तिमीले के अरे उसको मासु भन्छ, गाईको मासु खान्छौ र भन्छ। अब
कहाँ हो कहाँ हो?
इन्डिया केरलामा।
अनि गाई खायो गाईको मासु?
अब खाइसक्यो त, अनि खाएन भन्ने कुरो भएन नि त। त्यसपछि सुरु अहिले त कुकुरको चाहिँ खाइन्छ, पकाएर दियो भने त।
केरला कति वर्ष?
धेरै वर्ष नि त, 3-4 महिना बस्यो। यो बस्नु सकिनँ क्या, गर्मी उसले गर्दा।
अलिक धेरै बेर बस्यो भने यो गर्न जान्छ नि त।
हँ?
यिनीहरूले बोलेको भाषा मजाले बोल्नु सक्छ नि त अहिले।
अँ, त्यो बेला यस्तो भयो, म गएको बिहान 6 बजीदेखि राति 12 बजीसम्म ड्युटी होटलमा पहिला गएको
हुन्छ।
होइन, वेटरमा जान त होइन, त्यो भाँडा माझ्ने त होइन।
के थाहा?
भाँडा माझ्ने होइन, वेटरमा गएको। अनि आइयो, म नसकेर 4 महिनामा फर्केँ झ्याउ लगाएर।
पैसा कति?
नेपाली 20,000 रुपियाँ जाने बित्तिकै।
तिमी वेटरमा, तिम्रो त वेटरमा फ्युचर थियो होला त।
पैसा दिन्थ्यो फेरि।
अनि यहाँ चाहिँ के गाडीमा?
वेटरमा काम गरेर आएर अनि गाडी सिक्यो। गाडी सिकेको 10 वर्ष भयो काम गरेको ग्यारेजमा।
ए ग्यारेजमा काम गरे तिमीले कहाँ, नेपालमा?
पोखरामा।
औ के गाडी बनाउने?
अनि फेरि गाडी पनि बनाउन झ्याउ लगाएर यता गाडी चलाउन आएको, भ्यालिङ पार्किङ भल्ट्रान्स साला के भल्ट्रान्स होइन, सुन्ला गाडी सुन्दैन कसैले। भिडियो चाहिँ अलि राम्रो बनाऊ। त्यो आरबी खत्तम रहेछ होइन सर? 2,50,000 खाइदियो साला आरबीले, कुकुरहरूले खाइदियो, पाँच पारिदियो।
अरू?
अब कति बज्यो?
2,50,000 खाइदियो। तपाईँको कति खायो अरे?
2.30।
2.30। ल ठिक छ, मभन्दा कममा पर्नुभएछ। सपिङ हान्न पुग्यो नि त तपाईँहरूलाई 20मा नेपालमा होइन? अब आरबीबाट नआए हुन्छ होइन,
अब भल्ट्रासमा आउने उपाय भनेकै आरबी हो, अरू छैन होला।
भलरासमै नआए हुन्छ, काम छैन।
लाइसेन्स त अहिले दुबईमा निकाल्ने भनेको भल्ट्रासले होला।
ए किन आउने रे, गाडी चलाउनु नआए हुन्छ, काम छैन यो गाडी चलाएर कस्टमर।
ठिक छ त्यसो भए होइन। फर्स्टमा बोलेको कुराहरू बिर्सिहाल्छ कि गाइज होइन,
आज टिप्स कति पाउनुभयो त सर तपाईँले?
50 रुपियाँ भनौँ न।
50 पाउनुभयो, खुसी हुनुहुन्छ नि होइन?
एकदम आज म बस्दै खुसी छु, त्यही भएर खाना खाँदैछु।
ल ठिक छ, ओके। खाना खानु त है,
अनि हाम्रो ड्युटी चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजीसम्म, भनौँ न 1 घन्टा आउने जाने भइहाल्यो। हाम्रो कति घन्टा भयो? 13 12 घन्टा होइन, 12 घन्टा ड्युटी हो।
12 घन्टा।
हामी चाहिँ यो होटलको नाम के अरे? म्यारिटन
या
होटलको भ्यालेट पार्किङ भ्यालेट ड्राइभर हो। जो ठिक छ।
सरले मासु खानुभएको छैन है, शुद्ध शाकाहारी सर, अन्डा मात्र लिनुभएको छ। त्यहाँ म चाहिँ मासु है आज गरी खाइरहेछौँ।
के गरिरहेको छौ ल भन त?
हामीले अहिले खाना खाइरहेछौँ है। सोल्टी छुट्टीको लागि, ए छुट्टी जानु लगाएर अब अफ भइसक्यो ड्युटी हाम्रो 6 बजे। सरजी ठिक है ना? ए
मजे मजे से खाओ। हाँ ओके। 1 घन्टा पड़ा अभी।
खानाको आइटम चाहिँ यस्तो छ है।
आराम से खाऊ भाइ।
हेलो गाइज, हामी चाहिँ जे होस् खानासाना खाएर अब चाहिँ ड्युटी सक्यो। हामी चाहिँ बस भएको ठाउँमा जाँदैछौँ। अब हिँडिरहेको छौँ मोटरोमा। जे होस् ठिक छ, रमाइलो कुराकानी भयो। जे होस् अघि खाना खाँदाखेरि चाहिँ जे होस् रमाइलो गफगाफ चल्यो, ठिक ठिकै भइरहेछ। त्यही हो, यस्तै छ जिन्दगीमा। लन्ड्री हो। हामी चाहिँ जोस् आज मोटो टिप्स देखाउनु त, आज
टिप्स 50 रुपियाँ के देखाउनु थियो?
देखाइदेऊ न, देखाइदेऊ।
यहाँको 50 रुपियाँ नेपालको कति हुन्छ?
1700।
1700 आज पाइयो होइन नेपाली।
अँ ल, हामी चाहिँ ट्याक्क बाहिर आइसकेका छौँ।
ओके
अब यहाँदेखि हामी चाहिँ अब ल मोटु के छ भन्नुपर्ने
हजुर ठिक छ, केही छैन, खाइयो अब गएर सुतिन्छ, मिठो निद्रा आउँछ होइन।
होइन, थाकिन्छ होइन। अब गाडी
थाकिन्छ, गाडी कुदा कुदाइ छ दिनभरि यार।
तल राखेर जस उ गर्नुपर्छ, थाकिन्छ।
या
त्यही त अब गएर कस्तो मजाको निन्द्रा लाग्छ होला, आफै सोच न होइन। ल हाम्रो चाहिँ ड्युटी सकेर चाहिँ हामीलाई लिन आउनुभएको छ हाम्रो सर अनि गुरु है।
उस्ताद गुरु, हमारा गुरु है ना,
हामी अहिले चाहिँ ड्युटी सकेर रुम जाँदै हो। दिनभरि तातो घाममा, अब घाममा त त्यस्तै भइहाल्यो।
वो भ्लगर है क्या भाइ?
अब चाहिँ ड्युटी चाहिँ जोस एकदम चकाचक छ।
यूट्यूब च्यानल
बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म। ए 6 बजे गाडी आइसक्यो, अब जाने रुम। रुम गएर फ्रेस हुने, नुहाउने, चिलमा सुत्दिनुपर्छ। किनभने चाहिँ अब हाम्रो ड्युटी चाहिँ त्यस्तै छ, दिनभरि सिँढी चढ्नुपर्छ। एउटा गाडी ल्याएर तल आयो, पार्किङ गऱ्यो, फेरि माथि जानुपर्छ कुद्दै। त्यही भएर यो के अरे ठाउँ Jewel of the Creek,
Jewel of Creek,
Jewel of the क्रिकमा हो हामी चाहिँ काम गर्ने। अनि यस्तो छ होइन।
कोही चिन्ने छ भने यसो भेटघाट गरौँ होइन।
अब यस्तै छ जे होस् यहाँको अहिले जे होस् गर्मी पनि लास्ट बढिरहेको छ क्या यहाँ, त्यही भएर पानी चाहिँ बढी खानुपर्छ। यदि दुबईमा कोही हुनुहुन्छ भने पानी चाहिँ बढी खानु होला, किनभने चाहिँ घाममा काम गर्नु पर्दा चाहिँ लास्ट गाह्रो हुन्छ घाममा काम गर्दाखेरि। अब हामी चाहिँ घाममा चाहिँ छैन तैपनि है हामीले गाडी चलाउनुपर्छ। घाम त हुन्छ नै, किनभने चाहिँ उभिनुपर्छ है। 12 घन्टा ड्युटी हो, 12 घन्टा ड्युटी छ, छुट्टी छैन। हामी चाहिँ इभेन्टमा हो, अब ठुल्ठुलो होटलहरूमा अब आउँछ होइन, त्यहाँ जानु पऱ्यो भनेर कम्पनीले म्यासेज गरिदिन्छ, हामी चाहिँ जाने हो। यदि भएन भने चाहिँ रुममै थन्किने हो। हाम्रो फिक्स लोकेसन अहिले चाहिँ पाएको छैनौँ हामीले, त्यही भएर चाहिँ अहिले जे होस् ठिकै छ भनौँ न, त्यस्तो नराम्रो पनि छैन जे होस् ड्युटी।
धेरै राम्रो पनि छैन फेरि, त्यस्तो हुन्छ नि ए यस्तो है उस्तो है भन्ने टाइपको चाहिँ छैन। यदि विदेशमा आइसकेपछि पैसा कमाउनु छ, आफूले केही गर्छु भनेर आएको हुन्छ होइन, तर आफूले चाहिँ यो गर्नु हुँदैन कि त्यो अरूको कुरा ए यो लोकेसन राम्रो छैन त्यो लोकेसन राम्रो छैन भनेर धेरै छैन। अब तर त्यस्तै अरूको कुरा सुनेर जस त्यो गर्नु चाहिँ भएन, आफूले काम गर्ने हो मजाले होइन, जोस राम्रै हुन्छ। मलाई चाहिँ लाग्छ है अहिलेसम्म जोस राम्रै भइरहेछ। हामी ड्युटी गएको कति भयो,
भला पिक्का हो र।
हामी कस्तो
कति भयो अरे ड्युटी?
हामी ड्युटी लागेको हामी एक हप्ता।
अँ एक हप्ता भयो, एक हप्ता जति भयो होला सायद ड्युटी लागेको पनि। त्यो राम्रै भइरहेछ एक हप्तासम्म चाहिँ। अब त्यस्तै हो, टिप्स पनि हल्का फुल्का आइहाल्छ टिप्स। खाना अब ड्युटीमा गयो भने खाना खाइहालिन्छ, रुममा गयो भने अब रुममा बनाइहाल्छ केटाहरूले होइन, अब आफू पनि बनाइन्छ कहिले कसो कहिले कसो केटाहरूले बनाउँछ, त्यही त हो नि। जोस अब हामी चाहिँ रुम जाँदैछौँ। अब म बाटोमा दृश्यहरू बाटोमा के कस्तो छ तपाईँहरूलाई यहाँको विकास, यहाँ दुबईमा कति विकास छ तपाईँहरूले थाहा पाउनु नै भएको छ, तैपनि हेर्नुहोस् होइन यहाँको जोस हामी चाहिँ अब यसरी हिँडिरहेको छौँ गाइज।
त्यो जुमेरा पनि हाल्यो है, खलिफा टावर पनि हाल्यो।
अनि एउटाले त्यो रिप्लाई दिइहाल्यो क्या, के पोका त निकै ठुलो छ छोप्न विशेष।
पोकै देखिँदैन उसको त।
कस्तो दामी आएको यार सिन चाहिँ, जोस राम्रै आइरहेछ।
त्यसो गर्दा फेरि यहाँ केटीलाई खिच्यो भनेर फेरि जेल हाल्दैन भरे हुन्छ क्या।
त्यही भएर क्या टक्क मोबाइल त्यो कुनामा टक्कसँगले एउटा रेस्टुरेन्टमा अड्काइराखेँ। सन भिडियो आफै सर त्यो गाडी हिँडेको हेर्छु। हामीले गाडी त्यो भिडियो गरेको त्यो स्ट्यान्डमा राखेर भिडियो गरेको धेरै फरक हुन्छ। स्ट्यान्डमा राखेपछि त्यो हल्लेपछि त यो क्यामेरा होइन, अरू हलेको अब यहाँ भनेको क्यामेरा हलेको।
हाल्ने
मोबाइलमा स्टेबल छ नि।
भिडियो गर्न त उहाँ जानुपर्छ हौ,
जुमेरा हामी 3 तारिक गयो।
एक दिन जानुपर्छ कि धेरै होइन, 200-400 पैसा साथमा बोकेर अनि चट्टसँगले त्यो एटलान्टिक होटलको उतापट्टि त्यहाँ हेलिकप्टर 250 रुपियाँ टिकटमा पाउँछ। त्यो जुमेरा त्यो जुन बुर्ज अरब छ नि, हो त्यो जुन जुमेराको खजुर जस्तो पात भएको त्यो सबै छ नि, त्यो माथि एकचोटि त्यो हेलिकप्टरले माथिबाट लगेर सर सबै घुमाउँछ। 250 दिरहम टिकट लाग्छ त्यसको, पहिलोचोटि भन्यो भने होइन, त्यहाँनिर त्यहाँ गयो भने चढ्नु पाउँछ हेलिकप्टरमा चढ्नु इच्छा भएको। भ्लग पनि राम्रो आयो।
राम्रो भिडियो भयो।
हेलो गाइज, अब चाहिँ हामी रुममा पुग्यौँ। आजको भिडियोलाई चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा मिल्नेछौँ guys.
गाडी भाडामा छ यसले के कम्पनी गाडी त 10 kilo गाडी भाडा बसमा भएको।
Thank you so much. हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Thank you guys.
Yeah.